यसरी पनि कर्णालीबाट यो सरकार दूर छ, यसरी पनि कर्णालीबाट यो सरकार दूर छ, यसरी पनि कर्णालीबाट यो सरकार दूर छ। जनतालाई पानी छैन, नेतालाई बजेट भरपुर छ। यसरी पनि कर्णालीबाट यो सरकार दूर छ, जनतालाई पानी छैन, नेतालाई बजेट भरपुर छ। हाम्रो फेसबुकको सामान्य कमेन्टसँग डराउँछ भने साथी हो, हाम्रो फेसबुकको सामान्य कमेन्टसँग डराउँछ भने, हाम्रो फेसबुकको सामान्य कमेन्टसँग डराउँछ भने सम्झ त साथी हो, यो केपी सरकार कति झुर छ। यसरी पनि कर्णालीबाट यो सरकार दूर छ, जनतालाई पानी छैन, नेतालाई बजेट भरपुर छ। नातावाद, कृपावाद र भ्रष्टाचारको बिगबिगी चल्दा, नातावाद, कृपावाद र भ्रष्टाचारको बिगबिगी चल्दा, नातावाद, कृपावाद र भ्रष्टाचारको बिगबिगी चल्दा आज देशमा जेनजी पुस्ता क्रान्ति गर्न मजबुर छ। यसरी पनि कर्णालीबाट यो सरकार दूर छ, जनतालाई पानी छैन, नेतालाई बजेट भरपुर छ। आज सेप्टेम्बर 8 जेनजी पुस्ताले नेपालका विभिन्न जिल्लाहरूमा यति बेला भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध आन्दोलन गरिरहेको छ र आजको यस सुर्खेतमा जुन जेनजी पुस्ताले यो कार्यक्रमको आयोजना गरेको छ, यस कार्यक्रममा उपस्थित सम्पूर्ण जेनजी पुस्ताहरूलाई म दिपेन्द्र कुमार विश्वदीपको तर्फबाट हार्दिक नमस्कार। आदरणीय साथीहरू, यति बेला देशको यो परिस्थिति सृजना गर्यो जब डिजिटल डेमोक्रेसीको पैरवी भएको अवस्थामा, विश्व ग्लोबलाइजेसनमा गइरहेको अवस्थामा, हामी आधुनिक युगमा प्रत्यक्ष प्रवेश गरेको अवस्थामा अहिले आएर हाम्रा डिजिटल प्लेटफर्महरूमाथि प्रतिबन्ध लगाएर, नागरिकका हक अधिकारमाथि प्रतिबन्ध लगाएर जुन किसिमले सरकारले निरङ्कुशता लादिएको छ, यो निरङ्कुशताको विरुद्ध आज यो सडकबाट जेनजी पुस्ताको प्रतिनिधित्व गरेर, म तपाईँहरूको प्रतिनिधित्व गरेर यो मञ्चबाट चेतावनी दिन चाहन्छु सरकारलाई, हामी माथि प्लेटफर्ममा लगाएको, सोसियल मिडियामा लगाएको प्रतिबन्धले पुग्दैन, त्यो प्रतिबन्धले हामीलाई छुट्न सक्ने छैन। त्यसैले आज सुर्खेतमा तमाम युवाहरू, आज देशभर तमाम जेनजी पुस्ताहरू सडकमा उत्रिन बाध्य हुनुभयो र यी पुस्ताहरू सडकमा उत्रिएर तपाईँहरूको विरुद्ध अगाडि बढ्दै गयो भने सम्झनुहोस्, यो देशमा तपाईँहरूलाई हामीले टर्च लाएर खोज्नुपर्ने परिस्थिति आउँछ। आदरणीय साथीहरू, यो देशमा नातावाद र कृपावाद चलिरहँदा, यो देशमा हाम्रा विद्यालय विश्वविद्यालयमा राजनीतिक भागभण्डाहरू चलिरहे, तर पनि हामीले पढ्नको लागि युट्युब पढ्यौँ, युट्युबमा खोज्यौँ। यो देशमा हाम्रा जेनजी पुस्ताहरूले व्यापार बिजनेस गर्न चाहे, तर राजनीतिक दलका कार्यकर्ताहरूले चन्दा वसुल गर्नको लागि हामीसँग आइरहे। आदरणीय साथीहरू, हामीले यो देशमा रोजगार खोज्यौँ, तर हाम्रा युवा जातिहरू, हाम्रा दाजुभाइ बहिनीहरू, दाजुभाइहरू विदेशमा जानु पर्यो र आज तिनै दाजुभाइहरू विदेशमा हुनुहुन्छ, आफ्ना छोराछोरी परिवार यहाँ छ, तिनीहरू बिचको सम्बन्ध र आज सूचना प्रवाह हुन पाइरहेको छैन। त्यो स्थितिमा त्यसरी प्रतिबन्ध लगाएको छ। हाम्रा माध्यमहरू, सूचनाका माध्यमहरू, सञ्चारका माध्यमहरूमाथि प्रतिबन्ध लगाएको छ र यो प्रतिबन्ध हामीलाई सही छैन। त्यसैले सोसल मिडियामाथिको प्रतिबन्ध फुकुवा गर्नुपर्छ। म यो मञ्चबाट नेपाल सरकारलाई आह्वान गर्न चाहन्छु। हो, सोसल मिडियाहरू सूचीकरणमा आउनुपर्छ, हामी त्यो पनि चाहन्छौँ। हामी राज्यको कानुन पनि मान्न तयार छौँ, तर ऐन निर्देशिका भनेको निर्देशिकाभन्दा माथि ऐन हुन्छ, ऐनभन्दा माथि संविधान हुन्छ र संविधानसँग बाजिएको अवस्थामा हाम्रो कन्भेन्सन छन्। हामी UDHR मानवाधिकार समिति विश्वव्यापी घोषणापत्रको धारा 19, ICCPR को धारा 19 र हाम्रो संविधानको धारा 19 र धारा 27 सूचनाको हक छ। म एउटा कानुनको विद्यार्थीको हैसियतले म यो सरकारलाई कानुनी व्याख्या के हुन्छ भनेर सिकाउन पनि तयार छु। सर्वोच्च अदालतले गरेको फैसलामा जसरी आवश्यक कानुन बनाउनको लागि निर्देशन दिएको नेपाल सरकारलाई, तर पुरानो कानुनलाई लादेर हाम्रो सूचना र सञ्चारको हकमाथि प्रतिबन्ध लगाउनको लागि अधिकार दिएको होइन साथी हो। त्यसैले अब यो सरकारले हाम्रो डिजिटल युगमा रमाएको यो जेनजी पुस्तामाथि प्रतिबन्ध जुन किसिमले लगाएको छ, यो आफूलाई कमजोर बनाएको छ र कमजोर छ भन्नेको महसुस परिस्थिति सिर्जना भएको छ र आज देशभर भएको आन्दोलनले सरकार डराइरहेको पनि छ। र म यो मञ्चबाट अविलम्ब छिटोभन्दा छिटो सोसल मिडियामाथिको प्रतिबन्ध फुकुवा गरियोस् र भ्रष्टाचारी नेताहरूले सिंहदरबार चाँडै छोडुन् भन्ने सङ्कल्पका साथ तपाईँहरूकोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।